भारतले कार्तिक 16 गते सार्वजनिक गरेको नयाँ राजनैतिक नक्साका कारण नेपालमा त्यसयता नियमित विरोध प्रदर्शन चर्किरहेको छ। नेपाली भूभागको कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्रबाट भारतीय सुरक्षा फौज पछि हट्न पर्ने आवाज उठिरहेका बेला दिल्लीले ती क्षेत्र आफ्नै नक्सामा मिसाएपछि नक्सा खारेज गर्न र मिचिएको सीमा फिर्ता लिन सरकारमाथि चौतर्फी दबाव परिरहेको छ। यो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय सर्वपक्षीय छलफल गरिसकेका छन् भने सार्वजनिक रूपमै नेपालको एक इन्च भूमि पनि मिचिन नदिने बताएका छन्।
नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिँदैन, आफ्नो भूमि अरू कसैलाई।
तर विज्ञहरू भन्छन्, 6 दशकदेखि भारतले हडपिरहेको नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानी भारतले सजिलै छाड्ने अवस्था छैन। उच्च स्तरीय राजनीतिक प्रयत्नसँगै यो मुद्दालाई नेपालले तत्काल अन्तर्राष्ट्रियकरण गरिहाल्ने अवस्था भने नरहेको विज्ञहरू बताउँछन्।
वार्ता र कूटनीतिलाई एडजस्ट नगरिकन हामी अन्तर्राष्ट्रिय अदालतमा जान सक्दैनौँ। ठाडै वार्ता नगरी हामी सिधै जान मिल्दैन। पहिला हामीले वार्ता एडजस्ट गर्नुपर्छ। वार्ताबाट नमिलेको स्थिति स्थापित हुनुपर्छ, अनि मात्रै हामी संयुक्त राष्ट्रसङ्घको महासभामा, अनि मात्रै हामी अन्तर्राष्ट्रिय अदालतमा जान सक्छौँ। त्यसकारण वार्ता अनिवार्य छ। सबै देशको चाहना हुन्छ कि वार्ताबाट समस्याको समाधान गरौँ, हामीले पनि यही नै चाहने हो।
कूटनीतिको माध्यमबाट होइन, हुन्न भन्ने होइन, तर कतिसम्म गर्ने भने पर्खन एउटा मिति तोकेर अनि कूटनीतिबाट भएन भने विकल्प सोच्ने हो कि। अहिले सामान्य प्रधानमन्त्रीज्यू आशावादी हुनुहुन्छ, छोड्छ भन्नुहुन्छ, उत्तम हो, छोड्यो भने बडो राम्रो हो, अन्यायबाट हात जित्यो भने राम्रो हो नि।
नेपाल र भारतका बीचमा सीमा तथा सन्धि सम्झौता पुनरावलोकनका लागि थुप्रै विज्ञ समूह गठन गरिएका छन्। थुप्रै प्रतिवेदन तयार भएका छन्। तर पनि भारतले विभिन्न 23 जिल्लाको 125 स्थानमा महत्त्वपूर्ण सीमा स्तम्भ नै हटाएर सीमा अतिक्रमण गरेको तथ्याङ्क छ। तैपनि यो तथ्य स्वीकार्न र छिमेकी मुलुकको स्वाधीनता सम्मान गर्न भारत तयार नदेखिएको भन्दै अध्येताहरूले गम्भीर चासो देखाइरहेका छन्।
दार्चुला जिल्लाको लिम्पियाधुरादेखि कालापानीसम्मको भूभाग 397 वर्ग किलोमिटर भनेको धेरै ठुलो भूभाग हो। नेपाल आफैमा सानो छ, त्यसमा पनि झन्डै 400 वर्ग किलोमिटर भूमि विदेशी अतिक्रमणमा पर्नु वास्तवमा निकै ठुलो राष्ट्रिय रूपमा हामीले महसुस गर्नुपर्ने समस्या हो।
विशेष गरी भारतसँग सीमा जोडिएका तराईका अधिकांश जिल्लामा सीमा अतिक्रमणको समस्या छ। स्थानीय नागरिकले आफ्नो पुस्त्यौली जमिन सुरक्षाका लागि भारतीय सीमा सुरक्षा बलसँग कैयौं पटक लडेका छन् र कोहीको ज्यानसम्म गएको छ। तैपनि नेपाल सरकारले विद्यमान समस्याको दीर्घकालीन व्यवस्थापनका निम्ति कूटनीतिक पहलसम्म गर्न सकेको छैन। विज्ञहरूका अनुसार नेपालको यही कमजोरी राजनीति र कूटनीतिको फाइदा उठाएर भारतले अहिले दार्चुलाको सयौं वर्ग किलोमिटर जमिन नक्सामा समेटेको छ। यदि अहिले अनुकूल राजनैतिक परिस्थितिका बेला नेपाल सरकारले नेपाली भूमि फिर्ता लिने प्रयत्न पार लगाएन भने विभिन्न जिल्लामा मिचिएको 60,000 हेक्टरभन्दा बढी नेपाली भूमि भारतले फिर्ता नगर्ने विज्ञहरूको दावी छ। यदि राजनैतिक कूटनीतिक प्रयत्न भारतले सुनेन भने नेपालले अन्तर्राष्ट्रिय मध्यस्थतासँगै अन्तर्राष्ट्रिय न्यायालय गुहार्नुपर्छ। यो अवस्थामा सुगौली सन्धि अघिको पश्चिमी सतलज, पूर्वी टिस्टा र दक्षिणी सीमा गंगासम्म नेपालले दावी गर्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।